हामीले एउटा इमेलको आधारमा चाहिँ भिसा दिन मिल्ने बैदेशिक रोजगार ऐनमा व्यवस्था छ। संस्थागतमा चाहिँ हामीले टन्न पैसा राखेका हुन्छन्, 2 करोड राख्नेलाई चाहिँ त्यही भिसा दिन दिन्छौँ। यहाँ 1 रुपियाँ पनि नराखी कन्सल्टेन्सी ट्राभल म्यान पावरले काम जुन काम व्यक्तिगत रूपमा गरिरहेछ उसलाई एउटा इमेलका भरमा भिसा दिन्छौँ। ऊ जान्छ, ठगिन्छ, नेपालमै ठगिन्छ, त्यहाँ ठगिन्छ। अब ऊ फर्किएपछि उसलाई कानुनी लडाइँ लड्न चाहिँ किन बन्द बनाइदियो, बाधक किन कानुन त्यहाँनिर? कम्तीमा पनि ऊ लडेको मान्छे यो समग्र नेपालीको अहिलेको व्यक्तिगत भिसा कि बन्द गर्नु पर्यो, कि त्यहाँबाट जाने कामदारलाई बन्द गर्नु पर्यो, कि यो कर्मचारीले व्यक्तिगत भिसामा केही खेल्दै खेल्छौँ यहाँनिर खेल रोक्नु पर्यो भन्नु पर्यो। अब अनिलजीले मभन्दा अगाडि पत्रकारितामा आउनुभएकोलाई यो विषयमा झन्डै हप्तामा एउटा रिपोर्ट बनाउनुहुन्छ। न सरकारको कानुन बन्छ, न सम्बन्धित निकायको कानुन बनिन्छ। सम्बन्ध सरोकार निकायहरू यहाँ आइएलओ, आइओएम, स्यामी, ऱ्यामी होला नि, सबैका त ध्यान त त्यतातिर होला नि। यो सबभन्दा अहिलेको जटिल, यो मैले यहाँनिर सोधेको क्वेसन पनि तपाईँलाई, यो 3672वटा मुद्दामा कतिवटा व्यक्तिगत थिए, कति संस्थागत थिए, कति चाहिँ कसैका सहकारीमा हुन्डी सुन्डी कारोबारका पनि आए कि, त्यो कुरा छुट्याइदिनु भयो भने यसलाई अलिक सहज हुन्छ। व्यक्तिगत भिसा र घरेलु महिला कामदार, व्यक्तिगत भिसामा घरेलु महिला कामदार उबेर।